तत्कालीन 6 मधेसवादी दल एकीकरण भई बनेको राष्ट्रिय जनता पार्टी नेपालको नेतृत्वको विषय झनै पेचिलो बनेको छ। महाधिवेशनपछि पनि अध्यक्ष मण्डल प्रणालीमा जाने निर्णय गरेपछि राजपा झनै अव्यवस्थित हुने अवस्था सिर्जना भएको हो। विक्रम सम्वत 2074 वैशाख 7 गते गठन भएको राजपा नेपालमा अहिले 6 जना अध्यक्ष रहेका छन्। राजपाले असौज 15 गते निर्वाचन आयोगलाई बुझाएको विधानको धारा 31 को उपधारा 12 मा अध्यक्ष मण्डल राख्ने उल्लेख गरिएको छ। महाधिवेशनसम्मका लागि अन्तरिम विधान तयार पार्न बसेको अध्यक्ष मण्डलको बैठकले सो निर्णय गरेको थियो। मधेसवादी दलहरूले मधेसको सवालमा केही गर्न नसकेको आरोप लागिरहँदा विश्लेषकहरूले भने मधेसवादी दल मधेसी जनताको नाममा आफ्नो व्यापार गरेको तर्क गर्छन्।
हेर्नुहोस्, म चाहिँ सुरुदेखि नै प्रष्ट छु कि मधेस केन्द्रित दलका नेताहरू मधेसी जनताका लागि राजनीति गर्दैनन्, मधेसी जनताको नाउँमा राजनीति गर्छन्। तपाईँ हेर्नुभयो भने यो नेपालको कार्यपालिकामा, पत्रकारितामा, न्यायपालिकामा मधेसीहरूको पहुँच, पकड र प्रभावको बारेमा यिनीहरू कहिले चिन्तन गर्दैनन्। यिनीहरूको चिन्ताको विषय एउटा मात्र के हुन्छ भने विधायिकाभित्र आफ्नो स्थान कसरी बलियो बनाउने, सरकारभित्र आफ्नो स्थान कसरी बलियो बनाउने, आफ्नो घर परिवारका मान्छेहरूलाई कसरी ठाउँमा राखिराख्ने, विभिन्न खालको ठेक्कापट्टाहरू, विभिन्न ट्रस्टका नाउँमा पैसाहरू कसरी उठाउने, अर्थात् नाफामूलक मधेसको राजनीति सेवामूलक नभएर नाफामूलक भयो भन्ने खालको मेरो आफ्नो बुझाइ हो।
राजपाको अन्तरिम विधान अनुसार पार्टीको 6वटा तल्लो समिति रहनेछ। वडा कार्य समिति, गाउँपालिका कार्य समिति, नगरपालिका कार्य समिति, प्रदेशसभा निर्वाचन क्षेत्रीय कार्य समिति, संसदीय निर्वाचन क्षेत्रीय कार्य समिति र जिल्ला कार्य समिति रहने राजपाले जनाएको छ। जसमा प्रत्येक कार्य समितिमा एकजना अध्यक्ष, दुईजना उपाध्यक्ष, एकजना सचिव, दुईजना सहसचिव र एकजना कोषाध्यक्ष सहितका सदस्यहरूको व्यवस्था गरिएको छ। तर केन्द्र संरचना भने नेताहरूको व्यक्तिगत स्वार्थका कारण झनै अस्तव्यस्त भइरहेको छ।
संशोधन गरेर अहिले हामीले जिल्लामा पठाए, के अरे जिल्लासम्मको निर्वाचनको लागि पठाएका छौँ, प्रतिनिधि तोक्नेसम्म पठाएका छौँ। र मेरो मान्यता के रह्यो भने पूर्ण विधान चाहिँ पठाउँ, केन्द्र समितिको पनि तय गरौँ, अध्यक्ष मण्डल नरहने कुरा छ, मेरो प्रस्तावै हो। अध्यक्ष मण्डल अब नयाँ जुन विधान बन्छ केन्द्र कमिटी त्यहाँ रहँदैन, प्रदेशमा पनि एउटै अध्यक्ष हुन्छ, केन्द्रमा पनि एउटै रहन्छ। अन्य अध्यक्षहरूको कसरी व्यवस्थापन गर्ने यसको लागि एउटा उच्चस्तरीय निर्देशन समिति बनाऊँ, यो प्रस्तावै गरेको हो। र साथीहरूले के भन्नुभयो अध्यक्ष मण्डलमा अहिले जिल्लासम्म पठाऊ, पछि चाहिँ प्रदेश र केन्द्रको पठाउने, पठाउँदाखेरि जुन विधान दर्ता छ र त्यही विधानको कुरा नै गएको छ, त्यसमा संशोधनमा 5-7वटा कुराहरू 22 धाराहरू अहिले हामीले राखेका छौँ। भनेको त पुरानै कुराको नयाँ कुरा त हामीले गरेका छैनौँ।
पार्टी एकीकरणका बेला सामूहिक नेतृत्व दिने र चक्रिय प्रणालीद्वारा पार्टी सञ्चालन गर्ने सहमति भए पनि अहिले राजपाले उक्त सहमति कार्यान्वयन गर्न सकेको छैन। सहमति अनुसार अध्यक्ष मण्डलको अध्यक्षता प्रत्येक अध्यक्षले 2-2 महिनामा पालैपालो गर्ने भनी निर्णय गरिएको थियो। त्यस्तै महाधिवेशनपछि अध्यक्ष मण्डलीय प्रणाली अन्त्य गर्ने साझेदारी भएको थियो। तर उक्त सहमति र कार्यकर्ताको भावना विपरीत अहिले मधेसवादी दलहरूले व्यक्तिगत स्वार्थ अनुकूलको विधान तयार पारेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।